मालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तरं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हरे नमः। आज 13औं अध्यायबाट सुरु गर्दैछु। 13, 14 र 15 वाचन गर्नेछु। पक्कै पनि समय अवधिसम्म मैले वाचन गरिरहँदासम्म हेरेर साथ दिनुहोला, तपाईलाई पनि पुण्य प्राप्त हुनेछ। यति भन्दै अथ त्रयोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले ती श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान र जप स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोग गरौँला। फेरि महादेव सती देवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल ब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेवले बाहेक अरू कसैले सक्दैन। अत कामदेवलाई गई महादेवको हृदयमा काम बाण प्रहार गरेर आउने। ती देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई भने, कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भने सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? अत तिमी त्यहाँ गई महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग प्रणाम गरे। सुरराजको आज्ञाले काम बाण कानसम्म खैँची मर्म स्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा गरे उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर दुःखजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुहुन्छ, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन्।
अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले सती देवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाउ भनी नाना तीर्थ व्रत जप तप आदि गरेको र विष्णुको आदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिएर हात्तीमा चढेर पार्वतीको व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घ्य लिएर हे ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्च महाभूत र सत्व रज तम त्रिगुण पनि तिमी। यो समस्त ब्रह्माण्डलाई आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी। यस्ती अव्यक्त रूप भएकी तिम्रो गुणगान गर्न शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव आइपुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए महादेव स्वामी पाउन भनी तिमी यो व्रत गर्यौ। तर महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिर्घिणी नागका गहना लगाएका, बाघको छाला कमरमा बेरेका, भूत प्रेत प्रथम गण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई श्मशानमा वास गर्ने। तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन् र म सम्पूर्ण देवताको राजा बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भएर भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। र इन्द्र स्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरे तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद लिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी हराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहर्याई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे। अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्ष कन्या, नागकन्या, दैत्य कन्या आदि र नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई पार्वती कन्या दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्य आदि रत्न जडेका गरगहनाहरूले र वस्त्रहरू पहिराई श्रृङ्गार गरी राखेकी थिइन्। त्यस बखतमा पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मंगल गीत गरी हातमा जौ तिल कुशली हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु, हजुरको गोत्र के हो?
बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिरहनुभयो। हिमालय पनि पार्वतीको हातमा समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यस्तै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछ, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश तीन रूप बन्दछन्, आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै। 33 कोटी देवताका माता पिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? त शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्या देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्या दान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी चाहिँ भाग्यमानी, सात द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन् उनैलाई ज्वाइँ स्वरूप पायौ। हामी कृतार्थ भयौँ। अब बिदा भए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणमा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती विवाह वर्णनम नाम त्रयोदश अध्याय। हरे नमः। अथ चतुर्दशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालक कालदेखि हजुरलाई धाइरहेकी बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन्। हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाइस् र रसातल पातालमा पठाऊ। त्यहाँ उनले यो व्रत गराएर प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरे रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी छन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन्, तर कहीँ पाउन सकिनन्।
अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छोडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मन मनले भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै नछाड्ने भइन्, अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमनै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठूलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि डुल्दै त्यही आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्ष कन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराँत रूप महादेवको आज्ञा भए महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दायाँ हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँत रूप महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वन्य जन्तु अनि वन्य जन्तुको पनि डर लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यसै प्रकार दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँत रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यही बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँत रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उप भनेको होला, फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर देव यताउता हेर्दा केही पत्ता पाउन नसके। देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिन भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याई हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो।
अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भने किराँतिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे अनि महादेवलाई यी त पार्वती रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाए। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडश उपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट भयो। जुन मनुष्य गौरी घाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग गरी परलोकमा कैलाश वास होला। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्ष साथ शिवका पाउमा दण्डवत प्रणाम गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बार बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि? अनेक विस्मात भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाऊ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाऊ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे माता, हे पिता, सती देवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त ज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्ड व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्बर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरूमा कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका घोडा, चार घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेष नाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका पनि देवता तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यको का साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग सरस्वती ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वत गएर प्रथम गणसहित आनन्दले रहँदा भए।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दशो अध्याय। हरे नमः। अथ पञ्चदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बकुवा खस्दा निस्केको मैलले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्नो गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पर्यो र महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहिरहन लागे। महादेव बिना यो ब्रह्माण्ड को संसारको रक्षा कसरी होला त यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हवस भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप भई ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका स्थानमा पुगे। यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई दया लाग्यो र बिन्ती, नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षा भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई त्यो अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन् र 6 जना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षट्कीर्तिका तारा भइरहे। त्यही वीर्यबाट षट्वक्त्र अर्थात् छ मुखे कुमार भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ, जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्तिए, अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गएर मुसोले गए। मुसोले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनी सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको छ र कुमार हिँडिसकेको सारा कुरा सुनाइसके। अब कसो गरौँ, त त्यस्तो म यस्तो, लामो सुँड र ठुलो पेट भएकोले म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोडी, हे माता, हे पिता, मेरो सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर अनि भनी भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन। त्यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेनन्। गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भइन् र व्रत विधि सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, पञ्च र पञ्चामृत वर्ष वस्त्र फल फुल धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ्य दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा गरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो? फेरि त्यसलाई कसले कसरी मारेर इन्द्रले अमरावती प्राप्त गरे? यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्ने मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी गर्ने हो यो गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रवाह नदीको सिरानमा हिमालय पर्वत छ, त्यही गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगे। ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आए आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्माण्ड, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणी मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्कालै शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो भन्दा ब्रह्माजी तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथ लिई अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथमा लिए आफ्ना सशस्त्र लिएर सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्नो गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका सबै दैत्य समस्त जीवन्त भएर फेरि युद्धमा अघि सरे।
त्यसरी आफूले मारिसकेका दैत्यहरू पनि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाएर ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। त्यसरी देवताहरू र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवताहरू हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर संग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सूर्यराज, यस संग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 10,000 वर्ष कठोर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नाघेका प्राणीले मार्न सक्ने छैनन्, यस्तो वर दिनुभएको छ। अत तिमीहरू महादेवका शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहिरहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने, महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताहरूको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति भनी यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत प्रथम गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुली प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो बाण मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थानमा गरिराखेको पिनाक धनुको ताँदो काटिदिएर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसैलाई पनि साथ लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै अमरावती युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनुष खैँची तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा तारकासुर दैत्यको शिर छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमै समाउनुभयो। गिड युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य कुमार, धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निकण्टक हवस् भनी बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां तारकासुर दैत्य वधनं नामं पञ्चदशो अध्याय। हरे नमः।
जय नमः। भयो।
मङ्गलं वो सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं शोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमाच्युत शङ्कर पार्वतीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत् हरे नमः। मलाई यो मन परेन, पटक्कै मन परेन। मन नपर्ने काम नगर्दा राम्रो के। यता गुड।
Oh my god, 61. Watching अस्ति 100 भएको।
बाँदरको जस्तो अनुहार लिएर अझ निच्च पर्नुहुन्छ। नचलाउ त।
I
छोटी मैया
अबि
होइन, यो त यता फर्कन पर्छ भगवानतिर।
ल ल भयो के?
सिधा त गर्न मन्टो उता पर्दैन।
बाल जलो थाहा छ?
जल्यो हुन्छ
गनायो। खै गनायो नि।
गनायो त नि, जल्यो बाल।
त्यहीँ परेछ।
कहाँ होइन त हो र,
यहाँ हो हो नि।
मातेर हो कि मातेर? मातेपछि के के हुन्छ हुन्छ नि। लु अझ पैसा दिन पर्ने।
प्रतिभा
1 pound.
प्रतिभा प्रतिभा,
खै
2018.
क्यामेरा लिएर आइज न माथि गएर सुत लगाएको फोटो खिचौँ।
अहिले बेलाको बेला।
के भन्नु?
ए
सो 2018 को 1 पाउन्ड दिनु अरे।
2018 को 2018 को
No, it's new.
New one हो कति।
नयाँ हो यो त।
2018.
2 pound.
Oh, mummy. खै त दिनु
प्रसाद।
ए भगवान्, हेर यो पैसाको लुछा चुडी। आमा आमा के सुन्नु पर्यो अब।
50p दिनु।
यहाँ राम्ररी ढोकिदियो होला।
It's not 50p.
It's 25.
It's 20 to 35.
40, 35.
अँ सबै भयो जतिकै आजै सक्नुपर्छ कि क्या हो, भोलि के दिनु नि फेरि।
फेरि म working out 1 pound.
मसित यहाँ आउनु।
Working out 1 pound.
तैँले त दिनदिनै पाउँछिस् है मम्मी, म त काममा गएर आज मात्रै भएको नि।
यताबाट त्यो सक्कल दायाँ हो कि बायाँ हो त?
राइट ह्यान्डमा खानुपर्छ।
दिनु।
प्रतिभाले मिठो मिठो पन्जाब बनाउने चाहिँ अरू केही बनाउनु नजाने पनि।
थोरै यो थोरै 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 थोरै
प्रसाद
बनाउँछ त। प्रसाद पहिल्यै खाएर सकेको जस्तो छ नि यहाँ त।
टु आन्टीले 10 पाउन्ड दिनको।
पर्दैन अघि आन्टीले बिचरा।
पैसैको कालो। प्रसाद खानु पर्दैन
ओए प्रसाद खान्छ।
आफै झिकेर। बदमास,
अचम्म के।
त्यही त भन्छु म।
यस्तो फुलको अलार्म पो लाग्यो त हाम्रो घर। I mummy
के मैले पढ्नै पाइनँ सबै।
के पढ्न पाइनँ। हरे भगवान ईश्वर श्री स्वस्थानी माता परमेश्वरी रक्षा गर्नु।
रक्षा गर्नुहोस्। जाने होइन उता।
जाने हो,
कतिखेर
फोन उठाइन भन्नु होला, अघि फोन आएको थियो नगर्नु एकछिन भन्नु थिएँ।
भन्नुभएको थियो।
हजुर नमस्कार है सबैजनालाई,
अझ मेरो आइज मेकअप कस्तो भएन। I tried के
नमस्कार सम्पूर्णलाई। हेरेर साथ दिनुभएको छ, धेरैजनाका कमेन्टहरू आएका छन्, तर धेरै माथि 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 पुगेर मैले पढ्न केही पनि देखिरहेकी छैन।
यो कहाँ मेरो हो मम्मी,
के दीपक एसडी नेउपाने ज्यूको हजुर नमस्कारसम्म मात्रै देखेकी छु। साहित्यिक नमन सबैमा, जय मा भुवनेश्वरी स्वस्थानी माता भन्नुभएको छ। ठाडो होइन, ठाडो टिका आएछ त, जय होस् अरे मिना नेउपानेले भन्दै हुनुहुन्छ। यो ठाडो टिका लगाउन खै त हजुर आएको, नाइस छ भन्दै हुनुहुन्छ। जय श्री स्वस्थानी परमेश्वरी भन्नुहुन्छ, जय भनेर हाँस्नु भएको छ। हजुरले PhD नै पास गर्नु भए हो कि के हो भन्नुभएको छ। PhD pass गरे भए मैले स्वस्थानी पढ्न भ्याउँथिनँ होला, अरू अरू कार्यमै व्यस्त हुन्थ्यो होला। म अलि नपढेका मान्छे भएर स्वस्थानी पढेर बस्या। आजभोलि PhD पढेका मान्छेले कहाँ स्वस्थानी पढ्न जाने छन् र भन्नु भएन।
इङ्ग्लिसमा हुन्छ होला।
विनोद कार्की ज्यू धेरै स्टिकर पठाउनु भएको छ। देवी थपलिया हुनुहुन्छ, स्टिकर पठाउनु भएको छ। देवीजी स्टिकर पठाउनलाई सख्त मनाइ गरिएको छ, कृपया आगामी दिनहरूमा नपठाइदिनु हुन पनि अनुरोध गरेँ। र यतिन्जेल कस कसले हेरिरहनु भएको छ, धेरैजनाले हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहे।
जानु क्यामेरा लिएर फोटो खिच्नु।
रमेश भट्टराई सरले पनि हेरिरहनु भएको छ। यति बेला मैले अप्सन खुल्ला गरेकी छु, कसैले आउन चाहनुहुन्छ भने, भजन गाउन चाहनुहुन्छ भने एउटा भजन गाउनको लागि आउन सक्नुहुनेछ। हरे नम भन्दै हुनुहुन्छ। ल मिना फोन लगाउँछु है त, मिनाजी हजुरलाई फोन लगाउँछु है त।
Only one.
हरे नम भन्नुभएको छ। हरे नम सकिसकेपछि अब हरे राम हरे कृष्ण भन्नुपर्छ। महेश बोहरा हरे राम भन्नुभएको छ। हरे राम हरे कृष्ण हरि ओम विष्णु भन्न चाहे मैले पनि।
जान उता जाके मलाई
हजुर हजुर भन्नुभएको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुभएको छ।
Don't get camera.
तिम्रो स्मृतिको पानाबाट दर्शन नमस्कार कथा सुनाउने गोमा अनि सुन्ने
Please.
चर्खा उइटा धनुलाई नमन भन्नुभएको छ। यहाँ मसँग दुईवटी छोरी पनि छन्, चर्खा उइटा धनुष, अनि यति धेरै हाम्रा भक्तजनहरू हुनुहुन्छ। यति धेरै भक्तहरूलाई टुप्लुक्क धर्मानन्द भट्ट भाइलाई पनि देखेकी छु भर्खरै। यति धेरै दर्शनाभिलाषी भन्नुपर्छ, यति धेरै भक्तजनहरूको बिचमा मैले चर्खा उइटा धनुष आदि इत्यादि ल्याउनै परेन।
पट्ट क्यामेरा लिएर आइदियो
सोचेकी थिएँ कुनै दिन ल्याउनु पनि पर्छ कि, कोही नभएर एक्लै पर्छु कि भनेको, यसपालि त म त भव्य तपाईँहरूको बिचमै तपाईँहरूलाई नै सुनाइरहेकी छु। चर्खा उइटा धनुष खोज्नै जानु परेन। धेरै धेरै धन्यवाद स्मृति दिदीलाई हेरेर साथ दिनुभएको छ। यति बेला खै यो कमेन्ट किन यसरी घुइँ घुइँ माथि चर्या हो, तल तान्न पनि नमिल्ने अवस्था छ। एउटा कमेन्ट देखेकी थिएँ, यति बेला के को प्रवचन हो, मैले के अरे गर्ने भए त बिहान गरे हुने नि भनेर भन्नुभएको थियो। बिहान साँझ दिउँसो कुनै समय हेर्नु पर्दैन।
नेपालमा साँझै हुन्छ होइन रातिमा।
यदि तपाईँहरूले भरोसा राख्नुहुन्छ भगवानप्रति,
पट्ट म क्यामेरा लिएर आउँछु, फोटो खिचेर।
विश्वास गर्नुहुन्छ भने जतिखेर पनि गर्न सक्नुहुन्छ। मैले यतिखेर सन्ध्या जगाएकी छु। म यति बेला बेलायतमा छु र म बसेको ठाउँमा यतिखेर सन्ध्या समय भएको छ। सन्ध्या जगाएकी छु। सन्ध्यामा दीप जलाएर मैले कथा वाचन गरेकी छु। समयले जतिखेर साथ दिन्छ त्यतिखेर नै गर्ने हो हजुर। परदेशको ठाउँ हो, नगरी खानु छैन कतै पनि। गरी खाने बाटो भनेको बिहानै उठेर जानुपर्छ रोजी रोटीको लागि, अनि आउँदा साँझ पर्छ। आधा आधा दिउँसो जस्तोमा वाचन गर्न पनि अलिकति उचित भएन, त्यसैले सन्ध्या जगाउनको लागि मैले यतिखेर पढ्ने गरेकी हुँ। अब 15औं अध्याय सुन्ने मन छ भनेर भन्नुभएको छ। हजुर 13, 14, 15 अध्याय मैले पढिसकेँ स्मृति दी, हजुरले कहाँ हेर्नुभएको थियो र? 13, 14, 15 मैले आज 3 अध्याय पढेँ, बिचमा मैले पढ्न नसक्ने अवस्थामा थिएँ र मैले पढेकी थिइनँ।
र छुटेका अध्यायहरू आज 15औं अध्यायमा आज पुगेकी छु र आगामी बाँकीका अध्यायहरू फेरि भोलि फेरि पढ्नेछु। नम भेटी राखौँ त हजुर भन्नुभएको छ। हजुर भेटी राख्नुहोस् न, अवश्य राख्नुहोस् भेटी। हजुरले राखेको भेटी म आफूले युज गर्ने छैन, भगवानको नाममा नै चढाइदिनेछु, राख्नुहोस्। हामी विदेशीलाई स्वस्थानी सुनाइदिनु भएकोमा हजुर सधैँ राम्रो होस् हजुरलाई भनेर भन्नुभएको छ अशोक भण्डारी।
आइ म मेरो पैसा खाऊ।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहेँ अशोकजी। हजुरले के भयो पैसा?
पैसा अँ त्यो पाउन्ड को चोरो
अब मलाई के थाहा नि, मैले लदिएकै छैन त। त्यस्तो बोल्नुहुन्छ
खोइ त नि।
नोटी। के भन्दै हुनुहुन्थ्यो तिम्रो स्मृतिको पानाबाट? तर मैले सट्ट माथि माथि गइहाल्यो, माथिको कमेन्टहरू तान्न मिलेको छैन, खै कुन्नी किन हो। रमेश्वर आचार्य जय श्री स्वस्थानी माता भन्नुभएको छ। सबैका नाम मैले पढ्न नसके पनि कमेन्टहरूतिर भने पक्कै ध्यान दिइरहेकी छु, तर कमेन्टहरू सरसर्ती माथि जानाले माथिका कमेन्टहरू तान्न नमिल्ने अवस्था भएको छ। यसैले तपाईँहरूले लेख्नुभएका कमेन्टहरू वाचन गरिन, पढेर पनि सुनाइन नभनिदिनु होला कृपया। तपाईँहरू सबैलाई धेरै धेरै मनैदेखि आत्मैदेखि धन्यवाद दिएकी छु। भगवान्ले तपाईँको सधैँ रक्षा गरून्। परदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, परिवारसित हुनुहुन्छ या एक्लै हुनुहुन्छ, परिवारसित हुनुहुन्न भने कृपया तपाईँहरूले मन दुखी नगराउनुहोला। जहाँ रहे पनि सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् पनि भन्न चाहन्छु। आफ्नो घर परिवार तपाईँ सधैँ कहिले पनि नबिर्सनुहोस्, सधैँ साथ भएको महसुस गर्नुहोस्, भगवान्लाई सधैँ सम्झिनुहोस्। भगवान्ले तपाईँको इच्छा, तपाईँका आकाङ्क्षाहरू, तपाईँको मनोकामना अवश्य पुरा गरिदिनुहुनेछ। जय स्वस्थानी वा my God भन्नुभएको छ। बाट हेर्दैछु भन्दै हुनुहुन्छ भीम प्रसाद नेउपाने। साह्रै खुसी लाग्यो, घरको आमाको याद आयो, I'm from Bahrain भन्नुभएको छ। हजुर धेरै धेरै धन्यवाद। प्लिज भगवानको पूजा ठाउँ देखाउनु भएको भए हामी भगवानलाई दर्शन गर्ने थियौँ हजुर भन्नुभएको छ। हजुर हजुर भर्खरै आउनुभएको जस्तो लाग्यो। अवश्य पनि म यतिन्जेल भगवानकै अगाडि बसेर कथा वाचन गरिरहेकी थिएँ। म परदेशमा छु, परदेशको ठाउँ सबै कुरा आफूले सोचे जस्तो र चाहे जस्तो हुँदो रहेनछ, त्यसैले भगवानलाई अलिकति माथि राखेको छौँ। म चाहिँ भैँमा तल बसेर पढेकी थिएँ, माथि बसेर पढ्नुहुन्न अरे भनेर पहिला पहिला म माथि बसेर पढ्थेँ, तर मलाई माथि बसेर नपढ्नु भनेर यहाँ धेरै भक्तजनहरूले भन्नुभएको थियो, कमेन्टबाटै जानकारी गराउनु भएको थियो। त्यसपछि म तल बसेर पढ्ने गरेकी छु। साह्रै खुसी लाग्यो, बेङ्गलोरबाट म हेर्दैछु भन्नुहुन्छ सुरेन्द्र कुँवर हुनुहुन्छ। साह्रै खुसी लाग्यो दिजु हजुरको वाचन सुन्दा भन्नुहुन्छ राजन पनेरू। हरेक दिन हेर्नुहुन्छ, नछुटाइकन हेर्नुभएको छ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेश राणा के छ दिदी भन्दै हुनुहुन्छ। हजुर एकदमै ठिक छु। यतिन्जेल स्वस्थानी कथा वाचन गरिरहेकी थिएँ, तपाईँहरू भर्खरै उपस्थित हुनुभएको छ भने भोलिका दिनहरूमा पनि यसै समयमा श्री स्वस्थानी परमेश्वरीको कथा सुनेर आफू पवित्र हुन नबिर्सनुहोला। मनमा यो श्री स्वस्थानी कथाको महिमामा पनि आउने गर्छ। सकेसम्म कथा सुन्नु, हरेक वर्षको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म शुद्ध मनले, शुद्ध भएर, एक भक्ति भएर, एक चित्त लगाएर कथा सुन्नु, नभए मनैले भए पनि सम्झिरहनु, नभए स्वस्थानी परमेश्वरीको बुक पुस्तक भए पनि घरमा राख्नु, यदि सकिन्छ भने भगवानको कथा वाचन गर्नु, आफूले पनि सुन्नु, सकेर पढेर सुनाउनु, वाचन गरेर सुनाउनु, नभए सुन्नु, सबैलाई सुनाउनु। केही पनि सुन्ने कुराहरू नहुँदा जस्तै गोमा ब्राह्मणीले चर्खा इँटा उइँटा ढिकी झाँता राखेर सुनाउँथिन् अरे। त्यसै बीचमा यसै बीचमा कथामा पनि अवश्य आउनेछ। एउटा जङ्गलको बीचमा सानो कुटीमा बसेर गोमा ब्राह्मणीले एक्लै बसेर बरबराइरहँदा स्वस्थानी परमेश्वरीको कथा वाचन गरिरहँदा गोठाला केटाकेटीहरूले कहाँको के बरबराइरहेछ, को बौलायो भन्दै जाँदा मैले यसरी स्वस्थानी परमेश्वरीको कथा वाचन गरेकी हुँ, बौलाएकी छैन, तिमीहरूले पनि सुन्ने भए सुन भनेर भन्दा गोठाला केटाकेटीहरूले पनि हरेक दिन कथा सुन्ने गर्थे। गोठाला केटाकेटीहरूलाई घाँस नजिकै पाउन थाल्यो त्यसपछिबाट, अनि उनीहरूको घर पनि बिस्तारै बिस्तारै सम्पन्न हुँदै गयो भन्ने कथा पनि आगामी दिनहरूमा अवश्य आउनेछ। स्वस्थानी परमेश्वरी भनेको एकदमै ठुली भगवान माता हुन् हाम्रो धर्म संस्कृति अनुसार। तपाईँहरूले पनि कृपया विश्वास नै सबैभन्दा ठुलो कुरा हो। यति बेला कलमी त भन्नुभएको छ, खै के भयो कुन्नी मेरो आज मैले यति बेला मैले यसभन्दा अगाडि कलिङ अप्सन खोलेकी थिएँ, तर यहाँ मैले कलिङ अप्सन मैले देखेकै छैन, कसैलाई पनि कल गर्न मिल्ने अवस्थामा पनि देखेकी छैन। यहाँ मेरो भाग प्रसाद नानीहरूलाई दिनु ल भनेर भन्नुभएको छ। हजुरको भाग प्रसाद म आफै नानी बनेर खाइदिँदैछु अब, किन भन्दा नानीहरू प्रसाद लिएर गइसके, पैसा पाएपछि त गइहाल्छन् केटाकेटीहरू, थाहै छ नि हजुरलाई। नमस्ते दिजु भन्नुहुन्छ भीम प्रसाद नेउपाने। हजुर धेरै धेरै नमस्कार छ, धन्यवाद पनि छ। इन्भाइट मी भन्नुहुन्छ, नमस्ते हजुर भन्नुभएको छ। माफ गर्नुहोला, इन्भाइट गर्ने कुनै अप्सनै छैन आज मसँग, के भएछ कुन्नी खै, अघि भर्खरै मैले इन्भाइट अप्सन खोलेकी पनि थिएँ। हजुर म पनि हेर्दैछु साउदीबाट भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ कुवेतबाट हेर्दैछु दिदी भन्नुभएको छ। म पनि जयपुरबाट हेर्दैछु हजुर भन्नुभएको छ। भारतबाट हेरेको छु, गुजरातदेखि कथा सुनेको छु दिदी भन्नुभएको छ। इन्द्र थापा के छ दिदी खबर भन्नुहुन्छ। राजु साउन्ड यो को घर कहाँ हो र दिदी तपाईँको घर कहाँ हो र भन्नुभएको छ। हजुर मेरो घर गुल्मी हो। कहाँदेखि हो सिस भन्नुभएको छ। बेलायतदेखि म यति बेला वाचन गरिरहेकी थिएँ श्री स्वस्थानी परमेश्वरीको कथा, यति बेला भने म तपाईँहरूसँग कुरा गरिरहेकी छु। नमस्ते सिस्टर भन्नुभएको छ। कुन ठाउँबाट हो दिदी भन्नुभएको छ। हजुर म भनिसकेकी छु बेलायतबाट, यहाँहरू सम्पूर्णलाई जानकारी गराइरहेकी छु। मलाई त सुन्नै पाइन सकिएछ भन्नुहुन्छ। पेसाहाल थापा हुनुहुन्छ। हजुर केही छैन, हजुरले यो लाइभ भिडियो सकिसकेपछि अवश्य सुन्नुहुनेछ। रेकर्ड लाइभमा पनि सुरुदेखि नै यति बेला भने म बोलिरहेकी छु, हजुरले लाइभ खोल्दा बित्तिकै सुरुदेखि नै स्वस्थानीको कथा सुरु हुनेछ। तपाईँले 3 अध्याय पढेकी छु, अवश्य पनि सुन्नुहोला। आजको कथा अबदेखि एकदमै रमाइलो पाठ सुरु भइरहेको छ। म धेरै खुसी हुन्छु, धर्म कर्ममा ध्यान दिएर मन शान्ति हुन्छ भन्नुभएको छ। अवश्य पनि आफू पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। धर्म कर्ममा विश्वास गर्नुपर्छ। भगवान्कै भरोसामा हामी बाँचिरहेका छौँ। भगवान्कै कृपाले हामी जहाँ छौँ, जस्तो छौँ, सुखी छौँ, दुखी छौँ, खुसी छौँ, हाम्रो सबैभन्दा एउटा कर्मको फल पनि हो। हामी भोगिरहेका छौँ सबै, यो सबै हामी भगवान् यदि हुनुहुन्न भन्ने पनि कति छन् हुनुहुन्छ, तर पनि भगवान् हुनुहुन्न भने हाम्रो यो हाड छाला र मासुले बनेको शरीर न हो। भगवान्ले चाह्यो भने भर्खरै सकिन्छ। कतिखेर कसको के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन, मात्रै उहाँलाई थाहा छ। यदि त्यो हाम्रो हातमा हुन्थ्यो भने, यदि भगवान् हुनुहुन्थेन भने हाम्रो हातमा हुन्थ्यो, हामीले रोकेर राख्न सक्थ्यौँ, तर त्यो गर्न सक्दैनौँ। पक्कै पनि भगवान् हुनुहुन्छ, हर्ने भर्ने उहाँ नै हुनुहुन्छ, विश्वास राख्नुपर्छ। यति बेला भने धेरैजना भक्तजनहरू हुनुहुन्छ। मैले यति बेला श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गरेको हुनाले सबैलाई भक्तजन भनेर सम्बोधन गर्न रुचाएँ, भक्तजन भन्न चाहेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज छिमेकीको घरमा पूजा छ, छिमेकीको घरमा पूजा, दिउँसोको पूजामा त जान सकिनँ, अब यति बेला भजन कीर्तनको बेला भएको छ, अब म एकैछिन उतातिर पनि जानुपर्छ। आजलाई भने तपाईँहरूबाट बिदा माग्न चाहे। यहाँ धेरैजनाले कल मी भनेर भन्नुभएको छ। आजलाई यहाँहरूसँग एकदमै हात जोडेर माफ माग्न चाहन्छु, किनकि यहाँ कलिङ अप्सन नै हराएको छ, मैले देख्न केही पनि सकिरहेकी छैन, यहाँ कल गर्ने अप्सन छैन। भोलि कतिखेर हो भनेर भन्नुभएको छ। खुसी लाग्यो दिदी हजुरको वाचन सुनेर भन्नुभएको छ। भोलि पनि यसै समयमा यति बेला कथा सकिने बेला भइसक्यो। योभन्दा पौने घन्टा पहिला म आउने गर्छु, हेर्नुहोला। अब भने यहाँ म जति बेर बस्छु त्यति धेरै भक्तजनहरूले कमेन्टहरू गरिरहनु भएको छ। क्षमा चाहन्छु, पूजाको लाइभ देखाउनु होला भन्नुभएको छ। अवश्य पनि यहाँ भन्नुभएको थियो पूजा गरेको ठाउँ देखाउनुहोस् भनेर। पूजा गरेको ठाउँ त मैले मेरो पूजा गर्ने ठाउँ हेर्नुहोस्, मेरो पूजा गर्ने ठाउँ हो, तर म चाहिँ तल बसेर वाचन गर्ने गरेकी छु। परदेशको ठाउँमा सोचे जस्तो नभए पनि आस्था र भक्तिलाई समर्पित गरेकी छु। आफ्नो शक्ति र भक्तिले भ्याएसम्म म गरेकी छु। यति बेला स्मृति दिदीले भन्दै हुनुहुन्छ, सकियो कि गजल वाचन बाँकी छ बहिनी, समय छ भने एउटा गजल राख्छु भन्नुभएको छ। आजलाई गजल भगवानप्रति लेख्नु भएको छ भने पठाउनुहोस् दिदी, यदि छैन भने आजलाई माफ गर्नुहोला, म हजुरको गजल होइन भजन पठाउनुहोस्, गजल होइन भजन पठाउनुहोस्। अवश्य पनि भजन गाउनेछु, हजुरले पठाएको भजन गाउनेछु। पूजाको लागि thank you भन्नुभएको छ। Wow very nice, wow very nice भन्नुभएको छ। सानो पूजा कोठा हो, पूजा गर्ने ठाउँ हो पूजा कोठा त। हजुर नमस्कार छ, म पनि हेर्दैछु हजुर मलेसियाबाट हजुर भन्नुभएको छ। हजुर स्मृति दिदी, हजुरले भजन पठाउँदै हुनुहुन्छ कि म बिदा हुन चाहेँ? भजन पठाउनुहोस्, एउटा भजन अवश्य गाउनेछु हजुरको तर्फबाट। भोलिका दिनहरूमा हजुरलाई जोडेर आजलाई मैले जोड्न सक्ने अप्सन देखिनँ, के भयो कुन्नि खै। यसभन्दा पहिला मसँग अप्सन पनि थियो, मैले खोलेकी पनि थिएँ, अहिले भने अप्सन देख्न सकेकी छैन, खै के भयो कुन्नि, खै के भयो। यहाँ कमेन्ट गरेर आउँछ कि भनेर गरे भएन, त्यही पनि देख्न सकिनँ, क्षमा चाहे। आजलाई समय पनि धेरै भइसकेको छ, लामो समय भयो, किनकि आज मैले अध्याय पनि तीन तीन अध्याय वाचन गरेकी थिएँ अनि यतिन्जेल तपाईँहरूसँग कुरा गर्न थालेको पनि धेरै समय भइसक्यो। बोल्न थालेपछि एक्लै भए पनि बरबराइरहने बानी, तपाईँहरूले लेखिरहनुहुन्छ, मैले पढिरहन्छु अनि सकिँदै सकिन्न नि त। अनि त्यसैले आजलाई पनि स्मृति दिदी बिदा मागौँ है, गजल पठाउँछु भन्दै हुनुहुन्थ्यो स्मृति दिदीले। मैले माफी चाहेँ, यति बेला गजल वाचन गर्न चाहिनँ। र यति बेला भीमजीले स्टिकर पठाउनु भएको छ, कृपया स्टिकर नपठाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गरेँ। श्री स्वस्थानी माता की कसम, कसैले पनि आगामी दिनहरूमा भगवान साक्षी राखेर मैले तपाईँहरूसँग भनेकी छु, तपाईँहरूलाई आह्वान गरेकी छु, श्री स्वस्थानी मातालाई साक्षी राखेर कृपया नपठाइदिनुहोला प्लिज। स्टिकर कस्तै पनि नपठाइदिनु होला, कस्तै पनि, राम्रो नराम्रो भन्ने हुँदैन, कस्तै पनि नपठाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गरेँ। श्री स्वस्थानी मातालाई अगाडि राखेर माताको काखमा बसेर मैले तपाईँहरूसँग रिक्वेस्ट गरेकी छु। हेलो नमस्कार हजुर, के छ हालखबर? म मिलन कुमार खाती, घर सुदूरपश्चिम, अहिले हाल बिरानो ठाउँमा छु हजुर भन्नुभएको छ। हजुर हामी पनि परदेशको ठाउँ, हामी एक नेपालीको लागि बिरानो नै हुन्छ, फेरि पनि जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्न चाहेँ। भगवान् सधैँ तपाईँको दाहिना रहन् पनि भनेर भन्न चाहेँ। भगवान्ले त सधैँ तपाईँको रक्षा गरून्, विश्वास राख्नुहोला, आस्था भरोसा राख्नुहोला, तपाईँको मनोकामना पूर्ण होस् मेरो तर्फबाट यही शुभकामना। मैले पनि कति कुराहरू मागेकी थिएँ भगवान्सँग, मैले पनि प्राप्त गरेकी छु। मागेको कुरा यसरी हात थापेर माथिबाट फुत्त झरेर आउने होइन, यो एउटा अङ्गुरको दाना झरे जसरी आउँदैन। पर्खिनुपर्छ, विश्वास गरेर पर्खिनुपर्छ, भरोसा राख्नुपर्छ। सबै कुराहरू तपाईँले जे चाहनुहुन्छ, तपाईँले पैसा चाहनुहोला, माथिबाट फरर झर्ने त होइन। त्यसैले कुनै न कुनै माध्यमबाट, कुनै न कुनै बाटोबाट सर्वप्रथम सबै कुरा प्राप्त गर्नको लागि आफूले परिश्रम गर्नुपर्छ। तपाईँसँग दुई हात छन्, दुई खुट्टा छन्, आँखा छन् हेर्नको लागि, सुन्नको लागि कान छन्, बोल्नको लागि मुख छ। सबै तपाईँका शरीरका अङ्ग प्रत्यङ्गले राम्रोसँग काम गरिरहेका छन् भनेपछि तपाईँको धर्म त्यही हो, तपाईँको सुख त्यही हो, तपाईँको खुसी त्यही हो। त्यही शरीरले तपाईँले काम गर्न सक्नुहुन्छ। काम गरेपछि धन आर्जन हुन्छ, धन भएपछि सबै कुरा मन पवित्र मनले गर्नुपर्छ। यहाँ स्मृति दिदीले भजन त पठाइदिनु भयो होला। ओ my God, यति धेरै है। मान्छे र प्रकृति भजन पठाउनु भएको छ, झ्याउरे भाग लयमा भन्नुभएको छ। सुन्दर हाम्रो प्रकृतिमाथि हमला हुँदैछ, सुन्दर हाम्रो प्रकृतिमाथि हमला हुँदैछ, दूषित भयो मान्छेको मति धरती रुँदैछ, हाय आहै दूषित भयो मान्छेको मति धरती रुँदैछ।
देखेर तिमी हेर त आज प्रकृति हाँसेको, देखेर तिमी हेर त आज प्रकृति हाँसेको, सकेनौ बुझ्न प्रकृतिलाई किन हो मासेको, बरै देश सकेनौ बुझ्न प्रकृतिलाई किन हो मासेको। हेर्नमा मजा हिमाली दृश्य भो मन चञ्चल, हेर्दामा राम्रो हिमाली दृश्य भो मन चञ्चल, नेपाल हाम्रो सुन्दर राम्रो यी चौधै अञ्चल, आहै नेपाल हाम्रो सुन्दर राम्रो यी चौधै अञ्चल। स्वर्गको टुक्रा हो कि झैँ लाग्थ्यो नेपाली यो किल्ला, स्वर्गको टुक्रा हो कि झैँ लाग्थ्यो नेपाली यो किल्ला, बनेर आयो धेरै नै पछि परासी त्यो जिल्ला, आहै बनेर आयो धेरै नै पछि परासी त्यो जिल्ला। पाल्पा जिल्लाको नवलपरासी जिल्लालाई भन्नुभएको छ, पाल्पा भन्न थाले सरी। पहिले भन्दा अहिले मान्छे शिक्षित बन्दैछ, पहिले भन्दा अहिले मान्छे शिक्षित बन्दैछ, भित्री यो मनमा कपट बोकी होइन भन्दैछ, बरै भित्री यो मनमा कपट बोकी होइन भन्दैछ। नलेखु भन्छु सकसक लाग्छ त्यसैले लेख्दैछु, नलेखु भन्छु सकसक लाग्छ त्यसैले लेख्दैछु, मान्छेको मन बिग्रियो झन म त्यही देख्दैछु, बरै मान्छेको मन बिग्रियो झन म त्यही देख्दैछु। सन्तोषले ओ मानव तिमी पुग्दैन धनले, सन्तोषले ओ मानव तिमी पुग्दैन धनले, कहिले पनि नसोच अबको भलो मनले, आहै कहिले पनि नसोच अबको भलो मनले। पछुतो मान्छौ बिगारी काम मानव भएर, पछुतो मान्छौ बिगारी काम मानव भएर, विलिन हुन पर्दछ हामी माटोमै गएर, हो नि विलिन हुन पर्दछ हामी माटोमै गएर। एउटा कुरा भन्दछु मैले वाचन हाँसेर, एउटा कुरा भन्दछु मैले वाचन हाँसेर, अरूको कुरा गरेनौ भने समाज बन्दछ, हेर अरूको कुरा गरेनौ भने समाज बन्दछ। एउटा कुरा भन्दछु मैले वाचन हाँसेर, एउटा कुरा भन्दछु मैले वाचन हाँसेर, अरूको कुरा गरेनौ भने समाज बन्दछ, साँच्चै अरूको कुरा गरेनौ भने समाज बन्दछ, साँच्चै अरूको कुरा गरेनौ भने समाज बन्दछ। हरि नम भन्नु सबैजनाले। यहाँनिर यो अलिकति छलकपट भए जस्तो लाग्यो। उत्तम दाजुले पठाउनु भएको रहेछ, स्मृतिको पानाबाट पठाउनु भएको छ। म यति बेला स्मृति दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। उत्तम दाजुले कताबाट पठाउनु भएको थियो। मिठो, एकदमै मिठो, धेरै धेरै धन्यवाद। झ्याउरे लयमा भजन पठाउनु भएको थियो, धेरै धन्यवाद दिन चाहेँ। म आज पनि धेरैजनाले धेरै कमेन्ट लेख्नुभएको छ। यहाँ कमेन्ट पढेकोमा पनि धेरै धन्यवाद दिनुभएको छ। लोक भजन हजुर भन्नुभएको छ। अवश्य पनि लोक भजन मैले गाएर सुनाइसकेकी छु। दामी स्वर हजुरको भनेर भन्नुभएको छ। घर कता हो हजुर भन्नुहुन्छ। हजुर गुल्मीतिर हो घर।
नेपालमै हो घर भन्न चाहे। यति बेला सुस्मिता मगरजीले स्टिकर पठाउनु भएको छ। सुस्मिताजी, म यति बेला सुन्नुभएको थिइनँ होला। श्री स्वस्थानी माताको कसम, सम्पूर्ण लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई भनिसकेकी थिएँ। श्री स्वस्थानी परमेश्वरले अवश्य माफ गर्नुहुने छैन, स्टिकर हटाइदिनु होला कृपया। क्षमा चाहन्छु, स्टिकर नपठाउन बिल्कुलै अनुरोध गरिएको छ। अबदेखि कहिले पनि नपठाइदिनु होला भन्न पनि चाहे। यति बेला धेरैजना स्रष्टाहरूले सोध्नु भएको छ, धेरैजना यहाँ शिव वाग्लेजीले हजुर कुन माता होइसिन्छ भनेर भन्नुभएको छ। म एउटी नेपाली माता हुँ, यही सम्झिनुहोस्, तपाईँले जे सम्झिनुहुन्छ। म एउटी नेपाली चेली हुँ, कसैकी छोरी, कसैकी बुहारी, कसैकी दिदी र कसैकी बहिनी, त्यसमा कसैकी आमा पनि, कसैकी श्रीमती पनि। म तपाईँ जसलाई सबैलाई आफ्नो दर्जा अनुसारको साइनो अनुसारको नमस्कार टक्राउँदै आजलाई भने कताबाट होला भनेर भन्नुभएको छ। यति बेला म बेलायतबाट हो। म तपाईँकै आफ्नै नेपाली चेली। आजको स्वस्थानी परमेश्वरीको कथाबाट अलिकति कुराकानीहरू पनि धेरै लामो भइसकेको छ र मैले भजन पनि वाचन गरिसकेकी छु, गाएर सुनाइसकेकी छु तपाईँहरूको बिचमा। र आजलाई भने धेरै ढिला भएको जानकारी गराउँदै आजलाई भने बिदा माग्ने अनुमति चाहे, बिदा हुने अनुमति चाहे। यति भन्दै यहाँहरूको दिनमा हुनुहुन्छ, रातमा हुनुहुन्छ शुभ रहोस्, दिनमा हुनुहुन्छ भने पनि शुभ दिन, रातमा हुनुहुन्छ भने पनि शुभ रात्रि भन्न चाहे। र यति बेला यहाँ पनि शुभ रात्रि हुन हुनै आँटेको छ। यति बेला भने बिदा हुने अनुमति चाहे। हस्त धन्यवाद, नमस्कार, शुभरात्रि, जय श्री स्वस्थानी माता।